ओहो बाबाजी, के गर्दै हुनुहुन्छ युट्युब किङ
हो, स्प्यारिङ गरिरहेको के भयो?
स्पार्निङ?
स्प्यारिङ भनेको के, अहिले कोरोनासँग लड्नु परेको छ क्या, ड्याडेर एक दिएर लाइफ ड्यामेज हान्ने के कोरोनालाई। दोस्रो प्रथम रेप केस यहाँ उहाँ बलात्कारी होइन, यस्ताहरूको फेरि लाइफ ड्यामेज। र अर्को कुरा चाहिँ क्या, ज्यान मारा हत्याहरूलाई फेरि आफूलाई पनि मार्न आउला भनेर पुरुषले जस्तो दिनु पऱ्यो नि, डक्टर ड्रागनमा जस्तो भा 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 दिएर भुवाको दिनु परेन होइन, लाइफ ड्यामेज हुने गरेर।
के बाबा हट्ला त कोरोना?
र अब चाहिँ देशमा ठगी गर्ने, चोर गर्ने उच्च पदकारीहरूलाई पनि एक दुई ब्लो करङ सरङ भट्काइदिउँ कि भनेर लाइफ ड्यामेज भएर आउनु भनेर एक्सपायरिङ गरेर आएको भयो।
यसरी
लाइफ ड्यामेज हुनेवाला छ अब।
होइन चाहिँ हजुरको पहिलो टार्गेट चाहिँ को हो त?
अब यो पहिलो टार्गेट जसले मलाई नराम्रो कमेन्ट छान्छ नि, त्यसको चाहिँ हु काट्ने हो क्या, हु क्या। अहिले दुई चारजना अलिक बढी बढी हुँदैछ क्या, बिहान रनिङ गरे जस्तो गर्ने ग्लोभ लाएर हिँडिरहने, त्यो जहाँ भेट्छ त्यसको चाहिँ लाभ टाइममा दिने हो क्या, यहाँ हानिदिएपछि गर्दनैमा हानिदिने, लाइफै ड्यामेज हुने गरेर, बुझ्नुभयो।
हजुर,
पहिला राणाले भन्थ्यो नि, ए तेरो जात के रे फलाना, यसलाई जाइ नदे साला बाहिर निकाल यसलाई भयो भन्ने कारण किनभने कुनै पनि थर्ड पर्सन व्यक्तिले त्यो काम गर्यो भनेदेखि, त्यस्ता प्रशासनमा त्यस्ता व्यक्ति रहेछ भनेदेखि त्यस्ता व्यक्तिले रेप गर्ने, विभिन्न किसिमको गर्मी, अर्कालाई आलोचना लाउने कामहरू गर्छन् क्या। तपाईँ एउटा चाहिँ साई ठकुरी एउटा प्रहरी हेर्न जानुहोस्, उसले कहिले पनि त्यो कर्म गर्दैन क्या, किनभने उसले आफ्नो जातलाई हेर्छ कि भले मेरो लाइफ ड्यामेज हुन्छ यार।
ओ।
कुरा बुझ्या हो?
अँ,
म यो जान्दछु क्या, सबैभन्दा ठुलो कुरा नेपालमा राणाले त्यसै सालालाई पढ्न दिनु न, जागिर दिनु हुँदैन, मास बोक साला माटो बोक, सिंहदरबार जस्तो दरबार बनाउने मान्छे म नै हो क्या। मेरो पुर्खाले बनाएकोलाई म मान्दछु क्या, नेपाललाई म मान्दछु क्या, राणालाई हो। त्यो भएर आज मान्छेलाई जागिर दिएर बढी कुरा भएर काम छैन काज छैन, के भएको छ त देशमा? प्रहरी प्रशासन भएर यही हो त देशमा के भएको छ त?
अँ।
के होइन, कहाँ सुरक्षा गर्न सकेको छ?
बाबा, अब भनिदिनुहोस् कि यस्ता रेपहरू चाहिँ कम गर्नको लागि चाहिँ तपाईँको भविष्यवाणी के छ अब चाहिँ?
यदि प्रशासन, मेरो भविष्यवाणी चाहिँ विद्वान हुनु पर्यो मान्छे, र यस्ता रेप केस गर्नेलाई चाहिँ तुरुन्तै काटिदिइहाल्ने, लाइफ खतम। एउटालाई काट्यो दुइटालाई काटेपछि अर्को तर्सिन्छ क्या, नसै खाएर गए पनि उसले त त्यो अब छिनाइदिने, सिद्धियो, लाइफ ड्यामेज।
भनेपछि त्यो दुईजनालाई पनि काटिदिनु पर्यो, पुलिसलाई र त्यो आइमाईलाई,
त्यो को होइन,
मतलब त्यो जुन चाहिँ पीडितलाई,
पीडितलाई किन,
पीडितलाई होइन,
बलात्कृतलाई,
बलात्कृतलाई त गर्नै पर्यो नि त।
बलात्कार गर्नेलाई।
बलात्कार चाहिँ गर्नु पर्यो।
अब त्यो कानुन गऱ्यो भोलि गऱ्यो, त्यस्ता ठाउँ कति पल्केर आएको होला। पहिले त्यो काभ्रेको मान्छे भने होइन, आम काभ्रेवासी, तिमीहरूले त खुब कुरा गर्थ्यौ, म पनि काभ्रे पनौती बसेर आएको, खोइ त त्यो त खुकुरीले काट्छु, तेरो खुकुरी कहाँ गयो नि, छक्करे म ढुट्टो हान्न बस्का बसाएर झ्याम झ्याम हान्न, हेर काभ्रेलीलाई चलाइछु भने लाइफ ड्यामेज त्यो दिएन। म पनि काभ्रे पनौती बसेर आएको हो भाइ, 12 वर्ष मेला मानेर आएको। काभ्रेलीले मलाई के भन्थ्यो थाहा छ? यो काभ्रे हो, चार अमल काटे ख्याल ख्याल यत्रा ख्याल ख्याल गजबारले गजबारले हाने त दिइराख्यो।
बाबाले कहिले यस्तो काम गर्नुभएको छ, अनैतिक काम?
मैले यस्ता अनैतिक भनेको हाम्रो विषयमा कहिले पनि हुँदैन भयो, किनभने मानिसहरूले भन्लान् त्यो, अब अर्काले भन्ने कुरा यो भतुवा संसार हो भन्छन्, तर रेलमा देख्नु पर्यो, रेलमा गर्नु पर्यो, मान्छेले सबै भने जस्तो हुँदैन होइन।
बोलेको जस्तो हुँदैन।
तर मानवले चाहिँ के छ त भनेदेखि अब यस्तो गरेर बाबालाई आरोप लगाइदिइहाल्न त भन्ने कुरा पनि छ क्या। यही भतुवा कति आउँछन् कति जान्छन् हुनेवाला के छ, म जहाँको त्यहीँ छु।
कहिले काहीँ तपाईँले चाहिँ यस्तो काम मतलब हुन्छ नि, छप्काउने सप्काउने काम गर्नुभएको छ छैन?
यो त मैले हानिदिने हो, मैले हिजो भर्खर एउटालाई हानेर पठाइदिने भयो, लौरै लौरो हान्नेमा।
हानिदिनु भएको ए के गल्ती गरेको थियो उसले चाहिँ?
अब ऊ यहाँबाट आयो, त्यहाँ आएर मेरो ढोकालाई अगाडि मुत्दियो क्या।
मुद्दियो।
अब मुत्दिएपछि बाबु त्यहाँ नमुत, यहाँ मेरो ढोका अगाडि किन मुतिस् तैँले भने झ्याङ त हो नि बाबा, ए झ्याङ छ्याङ हो नि के रे भनेर मलाई भन्यो। लौरो झिकेर गएर दुई लाठी हानेको खत्रकै भयो। कहाँ जाने बाबु? प्रहरीका जाने, जाऊ। प्रहरीका जानुभन्दा अगाडि फेरि मारेर पठाइदिन्छु नि, फेरि प्रहरी भोलि आएर यहाँ मलाई दायाँ बायाँ गऱ्यो भने तँलाई बाटोमा खोजेर मारिदिने हो भनिदिएँ मैले। त्यो तर्सेर भयो आउँदै
उसको अब यसको पनि अब लाइफ ड्यामेज हुने भयो नि त।
लाइफ ड्यामेज नि। अब एक दिन पो प्रहरी कहाँ जान्छ, मलाई थुन्छ, भोलिपल्ट त म निक्लिहाल्छु नि। त्यसलाई खोजेर किनाइफ हुन्छ नि, कुहिरेले चलाउने किनाइफ, खल्तीमा हानेर यस्तो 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 हानिदिने हो क्या, भुँडी सुँडी खतम साला, फिङ्गर प्रिन्टै नहुने गरी हानिदिने हो क्या।
तपाईँले किन सिधै बाबा बाबा त्यो त गलत होइन र, त्यो त गलत होइन।
लाइफ ड्यामेज हो मेरो नाम। गल्ती गर्छ भने गलतको कुरै भएन नि, गल्ती गर्नेलाई मार्ने ऊ भगवान् श्रीकृष्णले गल्ती गर्नेलाई मारिरहेको छ। ए म जस्तो मान्छे भइदिए मान्छे ढोका भन्दै ल्याउँदै काट्दै गर्थेँ म त। काग र यहाँ कागहरू भोकै भइरहेछ लकडाउनको समयमा, चिल भोकै भइरहेछ, यहाँ कुकुरहरू भोकै भइरहेछ, मासु काट्दै सबैलाई पकाउँदै खुवाउँदै साला के काम लाइफ ड्यामेज। अनि
जस्तो पछिल्लो समयमा चाहिँ एकदमै बौद्धिक छोटो समयमा चाहिँ होइन रिमेम्बर गर्ने
हजुर,
विजय साई
विजय शाही चाहिँ चर्चामा आएका थिए। पछिल्लो पटक उहाँले गरेकोलाई चाहिँ अलि झुटो पनि भनिरहेका छन् धेरैजनाले। अस्ति गर्दाखेरि रिपोर्टर्स क्लबमा डेमो देखाउँदाखेरि चाहिँ त्यो होइन
पेपर लिएर
पेपर लिएर चाहिँ आएर होइन त्यो त्यति राम्रोसँग चाहिँ उहाँले गर्न सक्नु भएन, झुटो नै साबित भयो भन्ने कुराहरू छ।
पेपर खाली पारा लिएर
अनि यसमा के छ हजुरको भनाइ, टिप्पणी के रहन्छ?
अब विजय शाहीको सबैभन्दा कमजोर भनेको उहाँले जति पढ्नुभएको छ his lost education भयो। म उहाँलाई त्यो भन्दछु क्या। उहाँलाई मैले पहिला पनि योभन्दा पहिला मिडियामा हो विजय शाहीजी तपाईँ यहाँ आउनुहोस्, तपाईँलाई म पत्रकार सम्मेलन गर्छु अनि तपाईँको अगाडि म क्वेसन्स राख्छु, एन्सर तपाईँले दिनुपर्छ र त्यो एन्सरमा तपाईँ पास हुनुभयो भने तपाईँले गिनिज बुकमा आम जनता मिलेर मैले राखिदिनेवाला छु। किन गिनिज बुकमा राख्नु पऱ्यो? अब एजुकेसन त ग्रेट, उसलाई त हामीले डिमान्ड दिनुपर्छ होइन। हाम्रो नेपालमा पनि यस्तो एजुकेसन भने हामी त वर्ल्ड वाइड हुनु परेन। हामीले त्यो तर्फबाट म एउटा छु। दोस्रो प्रथम उहाँले गर्न सक्नु भएन भनेदेखि उहाँलाई चाहिँ बकाइदा यहाँ जुत्ताको माला राखिरहेको छ, जुत्ताको माला लाएर उहाँलाई चाहिँ पछाडिबाट हरियो बाँसले हान्दै नर्कटमा राखेर ढलमा घिसारेर फालिदिने, उहाँको पनि लाइफ ड्यामेज, ताकि अरू मिडियामा आएर भ्युज आएर कमाएर खान नसकोस् भनेर क्या। यो कमाउने भाँडो बनाउनु हो जस्तो छ उहाँले।
जस्तो कतिले चाहिँ विजय शाहीलाई तान्त्रिक मन्त्रहरू गरेर चाहिँ यो गरेका हुन् पनि भनेर भने, के यो हुन सक्छ होला तपाईँको विचारमा?
झारफुकहरू गर्छन्।
आम दर्शकबिनलाई म यो भन्न चाहन्छु, तपाईँहरू भने जिरो लेभल हो मेरो लागि। म नेपालको एउटा वान पिस मान्छे, जिरो लेभल। तपाईँहरूको विश्लेषण यहाँ उहाँ गर्ने होइन, मैले डाइरेक्ट भनेको भन्दैछु। म आम मिडिया बोलाउने सम्मेलन गर्छु यहाँ। यहाँ नेपाल होइन, अमेरिका होइन, जापान होइन, अस्ट्रेलिया होइन, सब यहाँ ल्याउँछु म। दुई चार अक्षर मभन्दा धेरै महाशयलाई पनि अगाडि ल्याएर राख्छु। यहाँ बकाइदा टेबल वर्क हुन्छ, तपाईँले पढ्ने एन्सर क्वेसन्स एउटाको हुन्छ, एन्सर तपाईँले दिनुपर्छ। यदि दिनु सक्नु भएन भने तपाईँ गयो, तपाईँले रियलमा देखाउने हो नि, संसारलाई रियलमा देखाउने हो के। आउनु पर्यो प्रत्यक्ष। युट्युबमा या विजय शाहीले पढ्यो, या दियो वा दियो, म पनि यहाँ दिन्छु। ल म 3 घन्टापछि फेरि सोध्न आउनुहोस् है भने 3 घन्टापछि मैले कण्ठ गरेर नेपाल गोर्खाबाट स्टार्टिङ भएको पृथ्वीनारायण शाहले हानिदिएको या वा लिपुलेको थियो, ल ल सोध्नु भयो भने अब हो त्यस्तो that is बच्चा खेलाउने कुराहरू होइन। मगा आम युट्युबर त्यति बेला उहाँ आउनुहुन्छ भने उहाँलाई मैले स्वागत गरेको छु है अहिलेसम्म। भोलि झुट्टा खण्डमा भेट्यो भनेदेखि फेरि उहाँ चाहिँ मेरो ठाउँमा मेरो युट्युबलाई डिस्टर्ब गरेर उहाँ आउनु भएको छ, उहाँको चाहिँ भर्जना तिर्नुपर्छ उहाँले। यो कुरा चाहिँ म ड्यामेजै हो, म मान्छे ड्यामेज भने मेरो कुनै इज्जत पनि छैन, बेइज्जत पनि छैन, लाइभ ड्यामेज गरेर हानिदिने हो क्या। मतलब भतुवाहरूलाई हान्ने त हो नि, नेपालमा ठगै ठग जन्मिने हो, ठगै ठगलाई हान्नु कुन चाहिँ आइतबार छ र के गरेर भ्युज आउने या दिने, हामी पनि युट्युबमा जाउने यार या वा दिने क्या भतुवाहरू होइन।
बाबा अहिले
ल युट्युबमा आउनु, युट्युबमा आउनु भने कस्तो ट्यालेन्ट चाहिन्छ त्यसको। There is power, frank heart. र त्यस्तै आएर यहाँ पनि यात्रा गरेको समयको वलन्चुङ गोम्बाभन्दा माथिपट्टिको हो यो होइन। त्यस्तै आएर यो चाहिँ तपाईँको चाहिँ पाथिभरा यहाँ पनि छ एउटा फोटो होइन। यो पाथिभरा ताप्ले यो धेरै वर्ष भयो, आजभन्दा लगभग 15 वर्ष अगाडिको फोटो हो।
कति वर्षको उमेरमा जानुभएको थियो त्यहाँ?
त्यस्तै आएर यो रोसी खोलामा चाहिँ ध्यान गरिरहेको बेला खिचिदिएको हो। अनि त्यस्तै आएर यो दामोदर कुण्ड भन्ने जस्तो मुक्तिनाथबाट तपाईँ 10 दिन अनगोइङ जानुपर्छ। त्यहाँ चाहिँ लुमुन्थाङबाट अप्पल्लो मुस्ताङ, अप्पर मुस्ताङ भएर तपाईँ जानुपर्छ। र यहाँ जाँदाखेरि धेरै कठिनाइ छ। दामोदर कुण्ड भनेको धौलागिरी अञ्चलमा पर्छ। त्यस्तै आएर यो तामाकुण्ड भयो, यो दामोदर कुण्ड भयो। र यहाँ सानो हिमाल देखिरहनु भएको छ फोटोमा जुन होइन, यो डिजर्ट छ नेपालमा।
यहाँको विशेषता के होला बुवा?
दामोदर कुण्डमा स्नान गरेपछि मान्छेको पवित्रता चाहिँ पैदा हुन्छ, जहाँ विष्णु नारायण शालिग्राम चाहिँ फ्याल्ने ठाउँ, त्यसलाई भन्छ दामोदर कुण्ड। काली गण्डकीको मेन मुहानलाई दामोदर कुण्ड भनिन्छ। अनि त्यो ठाउँमा जाँदाखेरि जस्तो तपाईँको हाम्रो एकल भट्टीबाट माथि पुग्दाखेरि यस्तो जुन यो सिन हड्डीहरू देखिरहनु भएको छ, यो चाहिँ कुनै हड्डी चाहिँ यो कुनै यात्री गएको होला, त्यतिखेर मरेर सुकेको थियो, त्यतिखेर मैले फोटो खिचिदिएको हो यो होइन।
मान्छेको हो त्यो?
यो यतापट्टिको मान्छेको, यतापट्टि विभिन्न पशु जन्तुको हो होइन। अब यो नेपालमा जो व्यक्तिले चाहिँ हिमाल पहाड तराई मात्रै छ भन्ने जो व्यक्तिको भ्रम परिएको छ, त्यो चाहिँ वास्तविक तपाईँहरूको भ्रम व्यर्थ हो। अब हामीले अरबमा चाहिँ तपाईँको कुनै गल्फ कन्ट्रीमा गएर मात्रै डिजर्ट्स होइन, जन्मन मरुभूमि। नेपालमा पनि यस्ता मरुभूमि छन् कि जुन हेर्नुहोस् यहाँ राक्षस वीरमा यत्र पहाड बाल्लै बालुवा छन् होइन। अब जस्तो यहाँ पनि बाल्लै बालुवा छ, यहाँ पनि बाल्लै बालुवा छ, यो पुरै बाल्लै बालुवाको उसमा चाहिँ यो चाहिँ मन्दिर दामोदर कुण्डको मन्दिर यहाँ सानो स्थापना गरिएको छ। त्यस्तै यस्ता बाटाहरू हिँड्नु पर्छन् जुन बाटोमा चाहिँ मान्छे हाई अल्टिट्युड भएर मर्न सक्ने सम्भाव हुन्छ। दामोदर कुण्ड भन्यो भने तपाईँको नेपालको सबैभन्दा एकदम डेन्जर्स र तपाईँको कुनै मान्छे नभेट्ने, कुनै यस्तो ठाउँ चाहिँ तपाईँलाई खानु पिउनुको गाह्रो हुने, जहाँ तपाईँ भोक भोकै हिँड्नुपर्ने, मुक्तिनाथबाट तपाईँ फास्ट हिँड्नु भएन 10 दिन नभए तपाईँलाई समथिङ 20 डेज जति लाग्छ, 20 दिन जति लाग्छ होइन। त्यसकारण यो ठाउँमा जानको लागि जो पाए व्यक्ति त जान सक्दैनन्, गएका पनि होलान् कति व्यक्तिहरू, धेरै त छैनन् होइन। अब त्यसकारणले यस्ता डिजर्ट्सहरूमा हाम्रो हिँड्नुपर्छ। हाम्रो नेपालमा पनि मरुभूमि छ है, र यो धौलागिरी अञ्चलको ठ्याक्कै फेदमा जुन हिमाल धौलागिरी हिमाल छ, त्यो हिमालको फेदमै कालीगण्डकीको मुहान छ। त्यहाँबाट शालिग्राम फ्यालेर मुक्तिनाथसम्म बगाएर कागबेनी भएर मुक्तिनाथ भएर चाहिँ यता तपाईँको जुन हाम्रो मुगलिङको यो अरुण खोला भएर निकाल्छ, नारायणघाटको यतापट्टिको खोलालाई अरुण खोला भनिन्छ, त्यो खोलाबाट निकाल्छ। र यसरी चाहिँ कठिनाइ तरिकाले चाहिँ मैले तीर्थ जाँदाखेरि धेरै कठिनाइ भोगेँ, धेरै दुःखहरू भोगेँ। मुक्तिनाथबाट 12 दिन लगाएर गएँ, आउने 12 दिन। काहीँ यहाँ घरहरू देख्नु भएको छैन, यस्तो डिजर्ट्सहरूमा तपाईँले देखिहाल्नुभयो होइन, काहीँ घर छैन यो। अनि यस्ता ठाउँमा हिँडेर पनि तीर्थयात्रा पुरा गरेँ मैले, जवानी अवस्था मैले यसरी बिताएँ। त्यस्तै आएर तपाईँको पाथी भएर जाँदाखेरि पनि धेरै दुःख भयो। जस्तो एउटा इलामेले मेरो 250 को बोतलको बियर खाएर भाग्यो भन्ने कुरा कहानी युट्युबमा सुन्नुभयो होला होइन, होइन त्यस्तै। अनि यस्ता हिउँमा हिँडेर त्यस्तै अब पनौतीको 12 वर्ष मेलामा पनि म तपाईँको यो बद्रीनाथको मन्दिर हो होइन। अब यो मन्दिर चाहिँ तपाईँको चाहिँ बद्रीनाथको 12 वर्ष मेलामा यो मन्दिर खोल्छ। यति बेला चाहिँ अब जो बस्छ त्यसको चाहिँ पुण्य 12 वर्षमा मेला स्नान हुन्छ त्यतिखेर मान्छेको। र यो बद्रीनाथको मन्दिर पनौती काभ्रेको पनौती मन्दिर हो यो। यहाँ चाहिँ म लगभग 63, 64, 65, 66, 67मा चाहिँ म यहाँ फेरि आफ्नै ठाउँमा रिटर्न ब्याक भएँ, जहाँ सुन्दरी जल छ। त्यहाँ बस्दाखेरि मैले यहाँ फ्रेन्च साथीहरू बनाएको थिएँ। उहाँ पनि फ्रेन्च हो, उहाँ चाहिँ जर्मन हो। उहाँ फ्रेन्च साथीको पनि डेडलक थुप्रो छ, यहाँ देखिहाल्नुभयो। यस्तो तरिकाको धेरै धेरै फोटाहरू चाहिँ मैले अब अझै पनि छन्, अब सबै राखेर के कलेक्सन गरेर दुनियाँलाई देखाएर पनि हुनेवाला केही छैन, आफूले गर्ने गरिसक्यो दुःख होइन। त्यस कारणले मेरो दुःख सुख कसैले सायद बुझ्छन् बुझ्दैनन्। र म कसरी बाबा भएँ, के गरेर बाबा भएँ, म यति दुःख गरेर आफ्नो चाहिँ ठाउँमा ध्यान कर्म गरेर मैले सिद्ध प्राप्त गरेँ। जहाँ तपाईँको यस्तो हिउँमा पनि मैले चप्पल लगाएको छु, यहाँ हेर्नुहोस् होइन, यो हात्ती छाप चप्पल लगाएर गएको हो यो। अब त्यति बेला मलाई चाहिँ एकदम दुःख थियो, जुत्ता किन्न पनि महँगो थियो होइन। त्यस्तो बेलामा चाहिँ म पाथी भएर जाँदाखेरि यो चाहिँ तपाईँको फुरुमियाम भन्ने ठाउँको फोटो हो, त्यहाँ होटेल छ। त्यस्तै यहाँ हिउँ नै हिउँ जमेको छ, जुन मन्दिरको छेउमै गएपछि यस्ता हिउँ जमेको हुन्छन् र भाग्यमानीले हिउँ जमेको छ भन्छ। त्यहाँको पाथीभराको मान्छेले मलाई के तपाईँ आउँदाखेरि हिउँ पऱ्यो, तपाईँ लक्षण रहेछ, किनभने अब आलु धेरै फल्ने हो भनेर भन्थ्यो क्या। हिउँ पऱ्यो भने पानी हुन्छ अरे क्या त्यो डाँडामा, नत्र त अरू बेलामा त मनकामनाको जस्तो डाँडा मात्रै रहेछ पाथीभरा पनि। त हेर्नुहोस् होइन, त्यस्तै यहाँ काल भैरव हुनुहुन्छ। अब कुनै व्यक्तिको चाहिँ अब तपाईँको शत्रुको नाश गर्नको लागि तपाईँको एकदम तपाईँले नराम्रो गरेर कुनै शत्रुले गएको छ भनेदेखि यो काल भैरवको यो खप्परमा छ, यसमा कुनै सामान शत्रुको नाम हालिदिएर रक्सी फोक्सो हालिदियो भने त्यसको चाहिँ लाइफ ड्यामेज हुन्छ। जस्तै कुनै बेला सिडिओ कार्यालयहरूमा कुनै यस्तो अपराधीले बक्न नसकेको कुरा यस मन्दिरमा राति 12 बजे लगेपछि बसन्तपुरमा छ, यो काल भैरवमा सच्चा मनले लगेर त्यसको भाकल गरे लवन हो कि होइन यो कुरा भनेर भन्दाखेरि होइन भने त्यो रगत छादेर मर्ने र हो भनेदेखि यो बाँच्ने भन्ने खालको यो काल भैरवको जुन स्टोनको बनाएको छ जुन यो, तर त्यो स्टोन यहाँ पाइँदैन। ऊ बेला प्रभात प्रभात मल्लकालीनमा बनाएको हो र सत्य आधारितमा भएको यो सत्ययुगदेखि भएको कारणले अहिलेसम्म उहाँको सत्य छ काल भैरव भन्ने कुरा यस्ता छन्। अरू यस्ता फोटोहरू धेरै छन्, धेरै दुःख गरियो जिन्दगीमा, नेचरमा धेरै हिँड्यो। त्यस कारणले गर्दाखेरि आज म यो ठाउँमा आइपुगेको छु र तपाईँहरूको समक्ष मैले बोल्न पाएको छु, संसारलाई मैले दर्शाउन पाएको छु होइन। त्यस कारण संसारले कस्तो सोध्छन् के सोध्छन् त्यो कुरा त म जान्दिनँ। पूर्व मेची महाकाली नेपालका कस्ता कस्ता कुनामा कस्ता कस्ता ठाउँमा म पुगिसकेँ। यस्तो ठाउँ पनि छ है नेपालमा, हेर्नुहोस् रोल्पा डोल्पातिर वर्षेली खाउँ कि ज्वाइँ साप्रा च्याती खुवाउँ भनेर भन्छ कुनै कुनै ठाउँमा। ज्वाइँलाई त्यस्तो ठाउँको छोरी नल्याउनु होला, किनभने तपाईँ ज्वाइँ लाग्न गएपछि ससुराल जानुभयो भने ल वर्षेलीको तरकारी खानु पऱ्यो भने तपाईँलाई गल्याउणै गल्याउडा ल्याएर देला होइन। गल्याउडा सुकाएको हुन्छ, यत्रो यत्रो मोटो गल्याउडा निक्लिन्छ, त्यही गल्याउडा सुकाएर आएको हुन्छ। वर्षेली तरकारी भनेको त्यो। साप्रा च्याती भनेको चाहिँ के हुन्छ भने कर्कलो ठुलो ठुलो हुन्छ, अनि कर्कलोलाई च्यातेर यसो गरेर सुकाएको हुन्छ क्या, अनि त्यसलाई भन्छ साप्रा च्याती तरकारी खाउँ कि भनेर भन्छन्। अब यस्ता यस्ता ठाउँ पनि हाम्रो नेपालमा छन्। हेर्नुहोस्, यो मैले स्वयं भोगेर आएको, जहाँ भात पनि खान पाउँदैनन् त्यस्ता ठाउँहरू पनि छन्, जहाँ एउटा रोटी भने के हो, पिठो भने के हो भने पनि देख्न नपाउने ठाउँ छन् हो। त्यस कारणले हामीले धेरै धाक आम जनताले दिनु पर्दैन होइन। र त्यस कारणले जे जस्तो छ हामी नेपालमा चाहिँ के छ भनेदेखि कुनै ठाउँमा सुखी छ त कुनै ठाउँमा दुखी छ क्या। त्यस कारणले म आम जनतालाई मैले वारेन्ट गर्न चाहेँ, कसैले काहीँको केही विषयमा धाक दिनु पर्दैन मेरो अगाडि चाहिँ है। किन म पूर्व मेची महाकाली 74 अञ्चल 75 जिल्ला घुमिया मान्छे, कुना काप्चा सबै भन्या उखान छ। म गएँ डोटी खाएँ रोटी फर्किँदा धोती न टोपी भनेर भन्ने त्यसै भन्दैन बाउबाजेले होइन। म गएँ डोटी रे खाएँ रोटी, रोटी मात्रै पाउने भयो होइन, फर्किँदा त नि धोती न टोपी रे, लुगा पनि दिनुपर्ने एउटा रोटी खानलाई हो। भनेपछि डोटी भनेको त्यस्तो ठाउँ पनि छ बाउबाजेले भनेको। अहिले डेभलप होला त्यो आफ्नै ठाउँमा छ त भने हरेक पूर्व मेची महाकाली घुमेको कारणले गर्दा आम जनता तपाईँहरू पनि ट्राभलिङ गर्नुहोस् अनि सबै कुरा थाहा पाउँछ। तपाईँ जुवा तास नखेल्नु, बिना सिटी रेस्टुरेन्ट गएर दुनियाँ गएर तपाईँ चाहिँ यो नगर्नुहोस्। आफूलाई एउटा बाइक किन्नुहोस् अथवा किन्न नसके तपाईँ बसमा ट्राभल गर्नुहोस्। वर्षको एक फेरा चाहिँ कुनै जिल्ला आफ्नो बसेको जिल्लाभन्दा अरू जिल्लाहरू तपाईँले जानुहोस्। धेरै धेरै छन् यस्ता धर्मस्थलहरू। म त धर्मस्थलमा गएँ, तपाईँहरू कुन ठाउँमा जानुहुन्छ तपाईँ आफै जान्नुहोस्। यही भन्दै तपाईँहरूसँग
जस्तो बाबा नेपालैभरि घुम्नुभयो होइन, त्यो मध्ये चाहिँ तपाईँलाई एकदमै राम्रो लागेको आफूलाई त्यस्तो ठाउँ एकदमै अरूलाई पनि जान प्रेरित गर्ने कुनै ठाउँ छ?
अब हेर भाइ, अब दामोदर कुण्ड पुगे मान्छे त्यहाँ गयो भने घर नसर, अब त्यहाँ गएर के हो रे खानु होइन। अब सबैभन्दा मलाई प्रेरित भनेको मैले जन्मेको आफ्नो काठमाडौँ नै राम्रो लाग्यो क्या। यहाँ सबै कुरा पाउने भएर 74 अञ्चल 75 जिल्लाका मान्छे यहाँ भित्रिन्छन्। काठमाडौँ दिने क्या, काठमाडौँ जाने यार, पढ्नु पाउँछ, खान पाउँछ, हिँड्नु पाउँछ, डुल्नु पाउँछ, यार लाउनु पाउँछ यहाँ दिने। अब त्यो मलाई दामोदर कुण्डमा गएर कुन चाहिँ फेसन हेर्ने, चस्मा लगाएको कसले म लाउने, त्यो मुख दिने रोल्पा डोल्पामा कुन चाहिँ फेसन दिने, अब के हुने त्यो पूर्वको मुला कस्तुरका 30 किलो चामल खानालाई बोक्नु पर्ने क्या डाँडामा क्या होइन। भरे आफैले डोनेसन गरेर आउनु ठाउँ पनि थियो।
बाबा, जस्तै हाम्रो नेपालमा होइन के अरे कमेडी च्याम्पियन आउँदैछ होइन, हजुर त होइन स्ट्यान्डअप कमेडी च्याम्पियन त लगभग होइन त्यो होइन, उनीहरूको हिसाबमा हेर्दाखेरि चाहिँ हजुर त च्याम्पियन नै हो क्या।
हजुर
हजुर त त्यसमा जाने नजाने के छ सोच
हजुर, अब मलाई इन्भाइटेसन गर्यो भने I'm okay, no problem, म जान्छु।
होइन? इन्भिटेसन भन्दा पनि हजुर आफै गएर यस्तो हुन्छ नि त भाग लिने लाइक।
आमा यस्ता झुकेर जानेवाला छैन, किनभने आमा नेभर क्या उच्च नेपाली शिर उचाली
हजुर
कहाँतिर दौडिन्छ त, विकासतिर लम्कन्छौँ भने जस्तै व्यक्ति मान्छे हो क्या। म विकास गर्ने मान्छे कहाँ अब झुकेर म पनि कमेडी खेल्ने दिने होइन नि त यार। कमेडी डेन्जर्स आफ्नै ठाउँमा छ होइन।
जस्तो सेलिब्रेटी यति बेला सेलिब्रेटीको डान्स पनि आइरहेको छ होइन, हिमालयन टेलिभिजनबाट सबै सेलिब्रेटीहरूको चाहिँ डान्स भइरहेको छ, त्यहाँ डान्स स्टार भनेर आइरहेको छ।
हजुर,
त्योमा बाबाजीलाई चाहिँ इन्भिटेसन सेलिब्रेटीको हिसाबमा आएन, त्यहाँ के भयो?
अब मलाई त यता किनभने म गएँ कि सबै फ्लप हुन्छ अलि बबाल थियो
तपाईँ त फेरि माइकल ज्याक्सन।
सबैको हिरो। अब माइकल ज्याक्सन दिने कि क्याब्रे दिने कि या के दिने, लोकल दिने कि होइन, अब कुन चाहिँ दिने हो? Baggy dance, rock and roll, अब क्लासिकलमा नेपाली झ्याउरे स्याउरे पुरा दिने हो या दिएर होइन। अब जुन डान्स पनि दिन आउने, अब जुन कला पनि आउने, अरू कलाकार त साइड लाग्यो हुन्छ, मलाई बोलायो भने सब फ्लप, सबैले डोनेसन ल्याएर दिए यहाँ किङलाई बरु।
हुन्छ ल, एकदम समय दिनु।
जय शम्भु,
ओके, जय शम्भु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद ल।
जय होस्।
जय।